एक थरीले मेयरका कारण चाहिँ यो बिग्रिरहेको छ भनेर भनेको छ, एक थरीले उपमेयरका कारणले, जसो कारणले बिग्रे पनि त्यसको नकारात्मक परिणाम पाउने त आम जनता हो नि त, नगरवासी हो नि।
उपमेयर दुःख पाउनु त हामी नगरवासीले हो नि त है।
हामी नगरवासीले हो। त्यो समन्वय गर्ने, त्यहाँ बिग्रिएका कुराहरूलाई मिलाउने। अब यो 4 महिना चाहिँ कार्यालय प्रमुख चाहिँले राम्रो काम नगरेर भने प्रशासनिक अधिकृतले नभएर राम्रो काम भएन। भोलि त प्रशासनिक अधिकृत आउँदैछन् नि, त्यो आएर हाजिर हुने दिनसम्म त अरू वातावरण त मिलाएर राख्नु पऱ्यो नि। त्यो खालको छलफल भएको पनि मैले चाहिँ सुनेको छैन। अनि राजनीतिक वृत्तमा पनि त्यो यसलाई नगरपालिकालाई कसरी सहज बनाउनु भन्ने छलफल भएको मैले थाहा पाएको छैन क्या। त्यसले चाहिँ परिणाम हामी पछाडि परेका छौँ।
राजनीति खिचातानी बढी भएर नै हो दाइ
त्यो राजनीति नै गर्ने ठाउँ हो। राजनीतिक त अलिअलि खिचतानी हुन्छ नि त, आफू अनुकूल भोट बढाउने काम पनि त त्यही काम गर्दा गर्दै दिन्छ नि, त्यसलाई सामान्य रूपमै लिनु पऱ्यो।
त्यो त।
तर परिणाममा चाहिँ त्यो देखिन भएन क्या।
तर मेरो बुझाइ नि दाइ कस्तो भने, हजुर अब
मेरो चाहिँ कुरा त्यो हो। त्यो राजनीति नेतृत्व जाने ठाउँ हो।
राजनीति पृष्ठभूमिमा मजाले होमिसक्नु भएको छ, अब भावी योजनाहरू पनि केही कुराहरू आइसक्यो, नगरको विषयमा पनि बोलिहाल्नुभयो। मैले चाहिँ बुझ्न खोजेको कुरा दाइ, जस्तो अब अहिले नगर प्रमुख उपप्रमुखहरू भनेको त राजनीतिबाटै छानिएर जानु भएको त हो, तर उहाँहरू पार्टीको भन्दा पनि विशेष गरी त जनताको, गोर्खाली
गोर्खा नगरवासीको
नगरवासीको प्रमुख र उपप्रमुख हो नि त। उहाँहरूले त निष्पक्ष रूपमा काम गर्नुपर्ने हो नि, होइन र?
काम त्यो परिणाममा हामीले त्यो देख्नुपर्छ। उहाँले जति राजनीति गरे पनि परिणाममा निष्पक्ष तरिकाले नतिजा सेवा पाएको हामीले देखिनुपर्छ।
जनताले सेवा पाउन पर्यो।